हिल्समा आइपुगेका छौँ। यहाँ चाहिँ एउटा समस्या यहाँ आएर बुझ्न पाइयो, एकजना आउँदा 100 रुपियाँ तिर्न पर्ने रे पैदल यात्रु हेर्दाखेरि यहाँ ग्याङ मिलेर आयो भने चाहिँ पैसा पर्दैन भन्दो रहेछन्। ल हेर्नु, शक्ति भने यस्तो हुन्छ।
तपाईँ चन्द्र ढकाल पक्षको मान्छे कि स्थानीय पक्षको मान्छे भन्न मिल्छ?
म अघि नै भनिसकेँ त मैले, म न यताको न उताको। हाम्रो भालेश्वर मन्दिरमा जाँदा 100 रुपियाँ लिने, यो भालेश्वर मन्दिर पनि भनेको ठाउँमा छैन भन्ने कुराहरू यताउति गर्दै विवाद भइरहेको थियो त्यहाँ। चन्द्र ढकालले अब सुन्न पर्यो, अब चन्द्र ढकालले ऊ के अरे स्थानीयको कुराहरू सुन्न पर्यो त्यहाँ। अब मैले त देखेको आफ्नोलाई आएको सोच त भनिदिइसकेँ। हेर्नुहोस्, म न यताको न चन्द्र ढकालको मान्छे न स्थानीयको मान्छे, म नेपाली हो। हेर्नुहोस्, मैले जे देखेको त्यही बोलिदिइसकेँ। मलाई एउटा चित्त नबुझ्या सडकको थियो, तपाईँको पिचै छैन कि, त्यो पिच भएको भए एकछिनलाई मान्छेहरू त्यताडो जङ्गल छिरेर टक्कै हिँडेर जान्छन्। अब हिँडेर जाँदा तपाईँको पैसा नतिर्ने भए, नतिरेपछि अब त्यो बाटो पिच नगरिदिइसकेपछि त मान्छे आवत जावत गर्न गाह्रो भइसकेपछि यता केबुल कार चढ्न बाध्य भयो। अनि सुनाइसकिनँ अहिले पाँचवटा, चार पाँचवटा सुनाइन।
पाँचवटा त भयो, तर कार अनि त्यसको उदाहरण अथवा त्यसलाई पुष्टि गर्नुपर्ने त होला नि, त्यसको माग मात्रै राखेर भएन नि त।
तपाईँको यो केबुल कारको त्यो मान्छे आवत जावत गर्ने रोकटोक होला कि भनेर बाटो नै पिच नभएको जस्तो नि लाग्यो मलाई त्यहाँ जाँदा। तपाईँको उकालो लाग्यो, म तपाईँको कलङ्की थानकोटबाट होइन, उकालो लाग्दै जाँदा पनि पिच छैन हेर्नु, कच्ची बाटो, तपाईँको ढाडै खुस्केला जस्तो हुन्छ।
हो,
त्यहाँका स्थानीयले मान्छेले कसरी सया होलान्, त्यसको लागि पनि आवाज उठाउन मैले अनुरोध गरेँ।
जसले मुगलुङमा केबल कार हाल्छु भनेका थिए तिनै व्यक्तिले चन्द्रगिरीमा पनि केबल कार हालेका हुन्। कतै ओह्रालो लागेको बाछालाई खेदी त राख्नु भएको छैन तपाईँहरू?
अब खेदेको भन्दा पनि मैले त के खेद्नु, अब तपाईँको पाथिभरामा पनि केबुल कार राख्दा नै हुन्छ, राख्दा विकासै हुने होला भन्ने जस्तो कुराहरू गरेको थिएँ एकताका। त्यो चाहिँ लफडा तपाईँको अझ 6 बुँदे मागसहितको उनीहरूले ज्ञापन पत्र बुझाएका छन् स्थानीयहरूले। अब म चाहिँ नेपाली परेँ, त्यहीँको स्थानीय चाहिँ भइन, हेर्नुहोस् यता काठमाडौँबाट गएको। अब के हुन्छ कसो हुन्छ भन्ने कुरा चाहिँ अझ आगामी दिनमा हेर्न पर्ने हुनेछ।
होइन, चन्द्रगिरीमा जसले लगानी गरेका छन् उनले केबल कारमा चढेर नगएका व्यक्तिहरूबाट निःशुल्क गएका व्यक्तिले धेरै गइसकेपछि त केबल कारको पैसा नउठ्ने भए पनि व्यावसायिक हिसाबमा उठाएकोलाई त सामान्य मान्न सकिन्न। हिजो आशिका तामाङले 100 रुपियाँ उठाउँदाखेरि चाहिँ तपाईँहरूले चुइँक्क बोल्नु भएन, आशिका तामाङ जेल समेत पर्नुभयो। दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। यति बेला भर्खरै मात्र अर्थात् हिजो मात्र चन्द्रगिरी पुगेर आउनुभएको र चन्द्रगिरीको 100 विरोध गरेर आउनुभएको अभियन्ता, समाजसेवी साथै पत्रकार रूपक बाँसुरी हुनुहुन्छ। सम्पूर्ण मेरा स्वागत छ।
नमस्कार तपाईँलाई अनि यो भिडियो हेर्ने हाम्रो सम्पूर्ण दर्शकहरूलाई।
हिजो चन्द्रगिरी पुगेर जसरी तपाईँले 100को विरोध गरेर आउनुभएको थियो, त्यसपछिको परिणाम के छ अहिले?
अब विरोधै भनेर 100% मैले गरिसकेको त छैन। हेर्नु, हिजो म त्यहाँ तपाईँको एउटा मिडियामा आएको थियो, हाम्रो ककनी मिडियामा, चन्द्रगिरीमा चाहिँ पैदल गरेर हिँडेर गएको पनि 100 रुपियाँ तिर्नुपर्छ भनेर न्युज आएको थियो। अनि फेरि हिजो त्यहाँ स्थानीयले अब त्यो 100 रुपियाँ उठाएकोमा विरोध गर्दैछन् भन्ने यताउति सुनिसकेपछि के रहेछ त, कसो रहेछ त भनेर सम्बन्धित ठाउँमै हामी बुझ्न गएका हौँ। लगभग लगभग 1.5-2 घन्टा गरेर हामी पुग्यौँ त्यहाँ। पुग्दै जाँदा विचार गर्दै जाँदाखेरि भनौँ अथवा त्यहाँ गएर बुझिसकेपछि थाहा पाइयो कि चन्द्रगिरीको केबुल कार चढेर जाने एक ठाउँ भयो, फेरि तपाईँको ठ्याक्कै त्यो देउराली डाँडो मकवानपुर चेतलाङ भनौँ अथवा चन्द्रगिरी यो काठमाडौँ बिचको त्यो ठाउँको डाँडोबाट त्यो जङ्गलै जङ्गल जाने बाटो पनि रहेछ। त्यो जङ्गलबाट जाँदै जाँदै गर्दाखेरि त्यहाँ जहाँ जहाँ सेक्युरिटीहरू बसेका हुन्छन् नि, त्यो सेक्युरिटी बसेको ठाउँबाट चाहिँ माथि भर्याङको खुड्किलो चढ्दै जाँदाखेरि चाहिँ पैदल यात्रीले 100 रुपियाँ तिर्न पर्ने कुरो थाहा पाइयो।
त्यो पैसा कसलाई जान्थ्यो?
त्यही त, त्यो पैसा कसलाई जान्छ त्यतिखेर मैले थाहा पाइनँ। हेर्नु, त्यहाँ लफडा परिरहेको थियो, जस्तो स्थानीयवासीहरूले पुरै लफडा गरिरहेका थिए, हामीलाई 100 रुपियाँ लिने, हाम्रो ठाउँमा हाम्रो मन्दिरमा, हाम्रो भालेश्वर मन्दिरमा जाँदा 100 रुपियाँ लिने, यो भालेश्वर मन्दिर पनि भनेको ठाउँमा छैन भन्ने कुराहरू यताउति गर्दै विवाद भइरहेको थियो त्यहाँ है। विवाद हुँदै गर्दा अनि त्यो के देखियो के बुझियो भने, मैले के बुझेँ भने लास्टमा त्यहाँको प्रशासन विभागका केही व्यक्तित्वहरूले भनेको सुन्दा चाहिँ एउटा थाहा नगरपालिका अनि अर्को दुईवटा नगरपालिका तिनवटा नगरपालिका यो गाउँपालिका भनौँ न, उनीहरूले सल्लाह गरेर त्यो 100 रुपियाँ उठाएको रे। त्यो 100 रुपियाँ चाहिँ ट्याक्क दिन चाहिँ सेक्युरिटी दुईवटा थपे अरे, त्यो सेक्युरिटीलाई तलब दिन पर्यो रे, खुवाउन पर्यो रे, लाउन पर्यो रे भने जस्तो कुराहरू आयो। अनि त्यहाँभित्र जाँदा पार्किङका कुराहरू आए, बाइकहरू राख्दा होइन, हेलमेट सुरक्षा, बाइक सुरक्षा भनौँ अथवा सरसफाइ फोहोर गर्ला नि त्यो सरसफाइको भनेर उठाएको हो भनेर उहाँहरूले कुरा चाहिँ राख्नुभयो। तर त्यतिमा चित्त बुझा चाहिँ छैन नि स्थानीयले। यो चाहिँ लफडा तपाईँको अझ 6 बुँदे मागसहितको उनीहरूले ज्ञापन पत्र बुझाएका छन् स्थानीयहरूले। अब म चाहिँ नेपाली परेँ, त्यहीँको स्थानीय चाहिँ भइन, हेर्नुहोस् यता काठमाडौँबाट गएको। अब के हुन्छ कसो हुन्छ भन्ने कुरा चाहिँ अझ आगामी दिनमा हेर्न पर्ने हुनेछ।
होइन, चन्द्रगिरीमा जसले लगानी गरेका छन् उनले केबुल कारमा चढेर नगएका व्यक्तिहरूबाट निःशुल्क गएका व्यक्तिले धेरै गइसकेपछि त केबुल कारको पैसा नउठ्ने भए पनि व्यावसायिक हिसाबमा उठाएकोलाई त सामान्य मान्न सकिन्न। हिजो आशिका तामाङले 100 रुपियाँ उठाउँदाखेरि चाहिँ तपाईँहरूले चुइक्क बोल्नु भएन, आशिका तामाङ जेल समेत पर्नुभयो। यति बेला चन्द्रगिरीमा जो जान्छु नै भनेर गएका व्यक्ति हुन्छन्, म पैसै तिरेर जान्छु भनेर गएका व्यक्ति हुन्छन्, उहाँहरूको लागि विरोध किन गरिराख्नु भएको छ?
होइन, पैसै तिरेर जान्छु भन्ने त पैसा तिर्न तपाईँलाई मन लाग्छ, मलाई मन लाग्छ। आफ्नो देशको भूभाग ठाउँमा कति दुःख गरेर हिँडेर गएको हुन्छौँ, अनि जाँदा जाँदा अब 100 रुपियाँ भयो भने खाजा खान पुग्छ अथवा पानी खान पुग्छ भन्ने हुन्छ। पैसा तिर्दा त मजा त कहाँ आउँछ र हजुर, होइन? पैसा तिरे अनुसार यो देशले, यो राष्ट्रले, यो सरकारले भनेको जस्तै जनता खुसी हुने कार्य गरिदिएको भए 100-200 का मतलब हुँदैन थियो। 100-200 ठाउँमा 500 लिए नि हुन्थ्यो। हेर्नुहोस्, अब आज केबुल कारमा तपाईँको 700 भन्दा माथि पुगिसक्यो होला भाडा। पैसा त त्यहाँ अर्बौँ खर्बौँको चलखेल त भइसक्यो नि, तर पाउनु त जनताले केही पनि पाएको छैन नि त खासै। त्यही भएर असन्तुष्ट भएका हुन् स्थानीयहरू। अनि अर्को कुरो, पूजा गर्न जान पैसा किन तिर्ने भन्ने कुरो, आफ्नै ठाउँमा पनि पैसा तिर्ने अथवा हामी स्थानीयलाई मात्र होइन जो जो आए पनि पैसा नलिने भन्ने कुरो छ। अनि अरू अरू 5वटा अरू ऊ ज्ञापन पत्रमा लेखेको कुरा त छुट्टै छ।
होइन, कतै तपाईँले यति बेला मुगलुङको विषयलाई थप अतिरञ्जित बनाउनको लागि मुगलुङको जसले मुगलुङमा केबल कार हाल्छु भनेका थिए तिनै व्यक्तिले चन्द्रगिरीमा पनि केबल कार हालेका हुन्। कतै ओह्रालो लागेको बाछालाई खेदी त राख्नु भएको छैन तपाईँहरू?
अब खेदेको भन्दा पनि मैले त के खेद्नु, अब तपाईँको पाथिभरामा पनि केबुल कार राख्दा नै हुन्छ, राख्दा विकासै हुने होला भन्ने जस्तो कुराहरू गरेको थिएँ एकताक है। अब हिजो त्यहाँ म चितलाङसम्म पुग्यो, देउराली डाँडोबाट चन्द्रगिरीसम्म मात्र होइन कि चन्द्रगिरी पुगेर चन्द्रगिरीबाट झरेर चितलाङ पनि पुग्यो। त्यहाँको ठाउँहरू सुन्दरताहरू हेर्दाखेरि केबुल कारले अझ त्यहाँ डिस्टर्ब गरेर रहेछ कि भन्ने जस्तो चाहिँ महसुस भयो मलाई।
ए भने स्थानीय पर्यटक अर्थात् स्थानलाई चाहिँ महत्त्व दिएन पर्यटकले त्यो केबुल कारको विषयले गर्दा।
हो, मान्छे तपाईँको पर्यटकहरू गए, हामी नि पर्यटक बनेर गयौँ, चन्द्रगिरीमा पुग्यौँ, तर स्वर्गको जस्तो अनुभूति चाहिँ लिन पायौँ है। तर मान्छे जाने आउने जाने आउने जाने आउने त्यहाँ अर्बौँ खर्बौँ चाहिँ भयो। तर त्यही केबुल कारलाई एउटा मलाई चित्त नबुझेको कुरो मैले हिजो दुःख पाएको अनुसार भन्दैछु, चितलाङसम्म पुगेर आउँदा तपाईँको के भने केबुल कारको यता तपाईँको यो केबुल कारको त्यो मान्छे आवत जावत गर्ने रोकटोक होला कि भनेर बाटो नै पिच नभएको जस्तो नि लाग्यो मलाई त्यहाँ जाँदा। तपाईँको उकालो लाग्यो, म तपाईँको कलङ्की थानकोटबाट होइन, उकालो लाग्दै जाँदा पनि पिच छैन हेर्नु, कच्ची बाटो, तपाईँको ढाडै खुस्केला जस्तो हुन्छ। त्यहाँका स्थानीयले मान्छेले कसरी सया होलान् त्यसको लागि पनि आवाज उठाउन मैले अनुरोध गरेँ। अनि तपाईँको त्यो देउराली डाँडोबाट तलतिर त्यो चितलाङसम्म पुग्ने पनि तपाईँको बाटो पिच छैन। यस्तो पर्यटकीय स्थल छ चितलाङमा, जता हेरे नि आनन्द आँखालाई यस्तो रमाइलो ठाउँहरू छ होइन। अब यता केबुल कार नजिकै भयो नि त, अब यता बाटो पिच गरिदियो भने तपाईँको सबै मान्छे हिँडेर जाने भयो। अब आज 100 रुपियाँमा विरोध गरेछन् भने भोलि अलिकति बढी पैसा होला, त्यसमा नि विरोध गर्लान्, अथवा केबुल कार ठप्प होला, नचल्ला भनेर पनि त्यो पिच नभएको हो कि त्यहाँ केही न केही राजनीति घुसिएको कि जस्तो पनि मलाई लाग्यो कि। अनि अलिकता तपाईँको के भने हामीले बोल्नै पर्ने कुरा, अस्ति त्यो बाटोमा आउँदै गर्दा त्यही बाटोमा डाक्टरको परिवार कतिजना पनि बिते रे के, हेर्नुहोस् त त्यही बाटोले गर्दाखेरि। अनि एकतिर त तपाईँको मान्छेहरू गए, तपाईँको त्यहाँ जाँदा आउँदा यो हाम्रो दिमाग फ्रेस त भयो, मन्दिरहरू देख्यौँ, त्यहाँबाट चारैतिर हेर्दा खुसी नै छायो।
होइन।
तर एउटा केबुल कारको त्यो विकास छुट्टो भयो, यतातिर तपाईँको बाटोघाटो नबनाए देख्दा चाहिँ मलाई दिक्क लाग्यो क्या। यति बेला त तपाईँको त्यो हाइवे बाटो छ हेर्नुहोस्, हेटौँडा जाने बाटो हो त्यो चितलाङ बाटो होइन, पिच गरिदिएको भए सहज हुन्थ्यो नि त सबैलाई। त्यही भएर त्यो 100 रुपियाँमा विरोध गरे भने अब त्यो बाटो साटोमा पनि विरोध गरिदिएको भए हुन्थ्यो, अथवा भनौँ अथवा बाटोमा विरोध होइन कि यो बाटो छिटो बनाऊ भनेर सम्बन्धित पक्षलाई सम्बन्धित निकायलाई ध्यान आकर्षण गरेर सबै मिलेर एकजुट भएर र बोल्न चाहिँ पर्ने अवस्था पनि देखेँ मैले।
तपाईँहरूको प्रत्यक्ष त्यहाँ उपस्थिति भइसकेपछि स्थानीयहरूले तपाईँहरूसँग के गुनासो राखे, अर्थात् जो सम्बन्धित व्यक्तिहरू छ उहाँहरूबाट चाहिँ के आएको थियो प्रतिक्रिया?
अब हामी त त्यहाँ के रहेछ भन्ने घटना बुझ्न गएको हो हेर्नुहोस् है, घटना बुझियो। त्यहाँ बुझ्दा त्यो 100 रुपियाँ लिनै नपाउने थियो। चन्द्रगिरीको त्यो माथि मन्दिरमा जाँदा 100 रुपियाँ हिँडेर जानेलाई किन लिने, लिन पाउँदैन भन्ने कुरा थियो।
हिजोको शर्त के थियो? 100 रुपियाँ लिन पाउने थियो कि अर्थात् पैदल यात्रुलाई निःशुल्क भनिएको थियो कि?
तपाईँको एक दुईजना जाँदा भनौँ अथवा त्यहाँ मान्छेहरू आवत जावत गर्दा पैदल हिँडेर जाँदा 100 रुपियाँ लिग्यो अरे के, त्यो आपसमा स्थानीयको आक्रोश चाहिँ त्यसकारण 100 रुपियाँ लिन नपाउने भनेर। अब हिजो ग्रुप ग्याङ देखेर त पैसा नलिने भनेको छ हेर्नु है। अब ग्याङ गएको देखेर अब स्थानीय नै उर्लेर गइसकेपछि पैसा लिन्छौँ भन्यो भने त त्यहाँ विवाद झैझगडा भइहाल्छ। धन्न तपाईँको ठुलो क्षति भएन हेर्नुहोस्।
होइन, आज क्षति भयो नि, तपाईँहरू हिजो जानुभयो, आज घेरा तोडिएको छ, बार तोडिएको छ, जसरी पैसा उठाउनुको लागि राखिएको एउटा पोस्ट भनौँ त्यो तोडफोड भएको छ।
अनि अब यस्तो त्यो त त्यो मैले अहिले यो 6वटा माग छ क्या त्यहाँ, यो 6वटा माग छ क्या, ओ सुन्नु है, 6वटा माग उहाँ
होइन, त्यो भन्दा पनि तपाईँ प्रत्यक्ष भएको हिसाबले केही प्रश्न तपाईँलाई, त्यो पछि हामी लिउँला। तपाईँ प्रत्यक्ष त्यहीँ
यो माग पुरा नहुन्जेल त त्यहाँ त स्थानीयहरू त आक्रोशित भइरहने भए, नरोकिने भयो, तपाईँको लफडा परिरहने भयो। अब चन्द्र ढकालले अब सुन्न पर्यो, अब चन्द्र ढकालले ऊ के अरे स्थानीयको कुराहरू सुन्न पर्यो। त्यहाँ अब मैले त देखेको आफ्नोलाई आएको सोच त भनिदिइसकेँ हेर्नुहोस्। म न यताको न चन्द्र ढकालको मान्छे न स्थानीयको मान्छे, म नेपाली हो हेर्नुहोस्। मैले जे देखेको त्यही बोलिदिइसकेँ। मलाई एउटा चित्त नबुझ्या सडकको थियो, तपाईँको पिचै छैन कि, त्यो पिच भएको भए एकछिनलाई मान्छेहरू त्यताडो जङ्गल छिरेर टक्कै हिँडेर जान्छन्। अब हिँडेर जाँदा तपाईँको पैसा नतिर्ने भए, नतिरेपछि अब त्यो बाटो पिच नगरिदिइसकेपछि त मान्छे आवत जावत गर्न गाह्रो भइसकेपछि यता केबुल कार चढ्न बाध्य भयो। बाध्य भएको कारण पैसा त तिरे हेर्नुहोस् होइन। तर त्यहाँ जाँदा आउँदा जाँदा आउँदा विकास चाहिँ केही पनि देखेन कि, अब विकास केही पनि देखेन। के सोध्न लाग्नु भएको छ सोध्नु।
होइन, तपाईँहरू जसरी त्यहाँ प्रत्यक्ष रूपमा जानुभयो त्यसपछि त्यहाँको स्थानीयको मेन गुनासो चाहिँ के थियो भन्ने हो मेरो प्रश्न।
मैले त भने यहाँ 6 बुँदे माग उहाँहरूको ज्ञापन पत्रमा बुझाएको कुरो तपाईँ अहिले सुन्नुला भन्नुहुन्छ।
100 रुपियाँ त आम जनताले
अब मैले कण्ठ बनाइसकेको छैन हेर्नुहोस्, एउटा मात्र मलाई त्यही 100को लफडा मात्र थाहा छ। अर्को भनेको त्यो बिचमा ऊ छ नि जङ्गल, त्यो जङ्गलमा काटेका रुख बिरुवाहरू फेरि रोप्न पर्यो भन्ने छ 2 नम्बरमा। 3 नम्बरमा तपाईँको के छ भने त्यो पैदल हिँडेर उठेको पैसा कति उठ्यो त त्यसको हिसाब किताब चाहियो, सार्वजनिक गरोस्, कसले लिगेको हो स्पष्ट पारोस् भन्ने छ।
हो 100 रुपियाँको रसिद छ कि छैन?
हो त्यो कुराहरू आछ। अनि चौथो नम्बरमा भनेको त्यहाँ उठेका पैसाहरू त्यहीँको ठाउँको लागि विकासको लागि खर्च गरोस् भन्ने कुरा छ।
हो, सडक निर्माणको लागि होस्।
अनि अब दुईवटा कुरो सुन्न बाँकी छ। अब दुईवटा कुरो भिडियो सुनेर सुनाउँ कि नभए मलाई याद छैन। सिधा कुरो बुझ्दाखेरि स्थानीयले ठिकै माग राखेका छन्, त्यति गाह्रो छैनन्। अब चन्द्र ढकालले सुनिदिनु पर्यो। अब चन्द्र ढकालले पनि जनताहरूसँग विवाद गरेर झैझगडा गरेर भनौँ अथवा जनताको दिल दुखाएर अब पैसा कमाउनु छैन, उनी यसै अर्बपति खरबपति छन् होला हेर्नुहोस् है। अब उहाँले बुझ्नुहुन्छ होला सायद यो झमेला यो लफडा छिटै निर्मूल होला, समाप्त होला भन्ने आशा गरेको छु मैले। अब त्यहाँ केही भयो, आज के भयो कसो भयो चाहिँ म अब आज त गइनँ।
होइन, 100 रुपियाँ कहिलेदेखि उठाएको रहेछ? मिडियामा त भर्खरै आएको हो।
अब मैले थाहा पाएको भर्खरै हो। अब उठाउनु चाहिँ पहिलेदेखि नै उठेर रहेछ भन्ने कुराहरू पनि आएको छ।
होइन, यस्तो रूपक छ, तपाईँ हिजो एक हुल लिएर जानुभयो, त्यो हुल तपाईँ एउटा केवल रमाइलोको लागि मात्रै जानुभएको थियो कि त्यहाँबाट तपाईँले जसरी 6 बुँदे माग्छ तर सबै थाहा छैन भनेपछि तपाईँ जस्तो जिम्मेवारी व्यक्तिले गैर जिम्मेवारी प्रश्न दिन उत्तर दिन मिल्छ?
अनि सुनाइसकिनँ अहिले पाँचवटा, 4-5वटा सुनाइन।
अनि 5वटा त भयो, तर अनि त्यसको उदाहरण अथवा त्यसलाई पुष्टि गर्नुपर्ने त होला नि, त्यसको माग मात्रै राखेर भएन नि त, कहिलेसम्म सम्बोधन हुन्छ माग, भएन भने के हुन्छ?
अनि त्यहाँ ज्ञापन पत्र लेखेका छन् प्रशासनको व्यक्तिहरूले। हिजो आएर उहाँले भनिसक्नुभयो यो तपाईँहरूको जिज्ञासालाई, तपाईँहरूको यो मागलाई हामी सम्बोधन गर्छौँ, अब हामी समाधान गर्छौँ। हामी एकजनाले बोलेर नि अहिले हुँदैन, हामी छलफल गर्छौँ सबैजना बसेर, तपाईँहरू पनि 4-5 जना मिलेर आउनुहोस् बसौँ भन्ने कुरा पनि गरेका छन् भने स्थानीयहरूले चाहिँ हामी सबैको अगाडि त्यो फैसला सुनाऊ, छलफल सुनाऊ, के गर्छौ कसो गर्छौ। हामी दुई चारजना दुई चारजना मिलेर हामी बस्दैनौँ, हामी जनता हौँ, हामी एकजुट हौँ। हामी यहाँ हाम्रो लिडर यताउति दुई चारजना बस्ने ओर्ने होइन, यस्तो कुरा राखेका छन् के।
अनि माग पुरा होइन, माग पुरा नभएको खण्डमा के हुन्छ
अहिले नै तपाईँले गैर जिम्मेवारी भन्ने भने मलाई
ज्ञापन पत्र चन्द्रगिरी हिल्सले नेपाल सरकारसँग केही वर्ष यता लिजमा लिएको जग्गा र वन क्षेत्रमा भूचालन गरेको विवरणसहित सार्वजनिक गर्नुपर्ने।
रूपक सर?
भालेश्वर मन्दिर परिसर जाने पैदल यात्रालाई 24 घण्टा खुला राखी आवतजावतमा नियन्त्रण नगरियोस्।
24 घन्टा पनि खुला गर्नु पर्यो अरे भालेश्वर मन्दिरमा जाने मागहरू। ल हामीसँग त प्रमाण छ, सबैले लाखौँले हेरिसकेको छन्। एसबिए नेपालमा भिडियो ताजै छ होइन, जिउँदैछ।
भनेपछि स्थानीयको माग भनेको 24 घन्टा मन्दिर खुल्ला हुनु पर्यो र त्यहाँ फेरि हुनु पर्यो।
तपाईँको यस्तै यस्तै हो, त्यस्तो गाह्रो छैन। चन्द्र ढकाललाई गरिब बनाउने, जिरो बनाउने नि मागहरू स्थानीयले त्यहाँको जनताहरूले नागरिकहरूले राखेको छैनन्। चन्द्र ढकालले सुनिदिन्छन् भन्ने पनि मलाई आशा छ। अनि अर्को कुरो, त्यो लफडा न्यूनीकरण हुन चन्द्र ढकालले सुनिदियो भने त्यो नगरपालिकाहरू यताउति सबै मिलेर कुरो यो जनताको माग पुरा गरिदियो भने त लफडा अन्त्य भइहाल्यो नि। नत्र भने त तपाईँको आगो बलिसक्यो हेर्नुहोस्। अब आगो निभाउनु के गर्नुपर्छ? पानी त चाहियो होला, घिउ थप्ने त कुरो भएन। अब पाथिभरामा तपाईँको लडाइँ पर्दाखेरि के भयो, दुवै पक्ष आगो आगो भयो हेर्नुहोस्, आगो आगो भयो नि त। त्यहाँ तपाईँको गोली हानाहान भयो, मान्छे मर्ने बाँच्नेका कुराहरू आए, टाउको फोरिए, तपाईँको गोली लागे, हस्पिटलै भर्ना हुन पर्यो। मैले त कसरी बोलिदिएको भने, म भने बुद्ध पार्टीको मान्छे हो हेर्नुहोस्, बुद्धको जस्तो सोच राखेर अगाडि बढिराखेको मान्छे हो। झैझगडाले तपाईँको अशान्ति हुन्छ, अशान्तिले तपाईँको विकास हुँदैन। शान्ति भयो भने मात्र विकास हुन्छ, शान्ति भयो भने मात्र हाम्रो तपाईँको मन सबैको आनन्द हुन्छ। झैझगडा बढ्दै गयो भने त्यो देख्दा हामीलाई पनि दुःख लाग्छ, दिक्क लाग्छ। झैझगडा नहोस्, केबुल कार बन्दा ठिकै होला कि भन्ने तरिकाले पनि कुरो राखेको हो मैले।
होइन, स्थानीयको भनाइ चाहिँ
तर केबुल कार राख्दा पनि तपाईँको असर पर्ने कुरा नि मैले आज राखेको थिएँ नि त। यस्तो चाहिँ भारे है देखेँ मैले। अब त्यसलाई कसरी सदुपयोग गर्ने, जनतालाई कसरी सुख सुविधा सेवा सुविधा दिने भन्नेमा गयो भने त जनप्रतिनिधिहरू तपाईँको, अनि अर्को कुरो चन्द्र ढकालले नै पैसा टन्न कमाएछन्, त्यो छ, उनले नि समाजसेवा गर्ने कामहरू पैसा कमाएको एकतिरबाट कमाए एकतिर खर्च गरिदियो भने त फेरि कुराहरू मिलिहाल्यो नि भने।
भनेपछि स्थानीयको माग पैसा उठाउनु स्वाभाविक छ, तर उठाएको पैसाको हिसाब हुनु पर्यो र सडक निर्माण हुनु पर्यो भन्ने नै हो।
ती कुराहरू सबै आएको छन्। सडक निर्माणको हिजो आएको थिएन, हिजो कुरा राखेको थिएन। यो सडक निर्माणको चाहिँ मैले जनचेतना दिएँ क्या, मैले दिएँ।
ए त्यो उठाइसकेपछि पैसाको सदुपयोग होस्।
म त्यहाँ गएर मैले भोगेँ र मैले भोगेपछि यसो गेस गरेको रूपक बासुले दिमाग लगाएको मान्छे डक्टर मऱ्यो रे हेर्नुहोस्, डक्टरको परिवार त्यो घुम्तीमा गाह्रो परेर त्यो बाटोको कारण है। अनि यो बाटो पिच किन भएन त अहिलेसम्म? यत्रो हाई हो है, हेटौँडा जान सहज बाटो हो, किन यहाँ ऊ यो ढलान पनि गरे छैन, केही पनि गरे छैन, फ्याट्टपुट्ट एक दुई ठाउँमा एक दुई मिनटको बाटोहरू ढलान गरेर त त्यो देउराली डाँडोबाट चितलाङ जाने ठाउँमा चाहिँ, नत्र कच्ची नै कच्ची, कच्चीको भोगाइ त तपाईँलाई नि पीडा थाहा छँदैछ होला, मलाई पनि थाहा छ, धेरैलाई थाहा छ। त्यो पिच गरिदिएपछि केबुल कारमा कति घाटा जान्छ अथवा केबुल कार चढ्ने मान्छे हुँदैनन् कि भनेर त्यहाँ राजनीति भएर नभए हो कि भन्ने कुराहरू मैले त यो खुलाइदिएँ। अब यसको बारेमा बोल्ने भने त त्यही हामी पनि बोल्छौँ। हामी त भोलि सम्बन्धित ठाउँमा भयो भने तपाईँको विकास गरिहाल्छौँ। हेर्नुहोस्, जनतालाई तालबारे केबुल कार फ्री, 1 रुपियाँ पनि नलाग्ने बनाइदिन्छौँ, 100 रुपियाँ पनि नलाग्ने बनाइदिन्छौँ, अथवा 700 छ भने तपाईँको 100 रुपियाँमा आउने बनाउँछौँ होइन। त्यसरी चलाउँछौँ। हामीले चलाउने भयो भने हामी सम्बन्धित ठाउँमा सरकारै भएर चलाउन पायौँ भने। अब मैले जनताको आँखा खोल्ने काम चाहिँ मैले त्यो देखेँ, त्यहाँ हिजो गएको अनुसार मैले खोलिसकेँ। हामीसँग स्थानीयहरू खुसी नै छन्। हामीले गएर उहाँहरूका लुकेको आवाज, उहाँहरूको पीडा, उहाँहरूले बोलेका मागहरू, राखेका मागहरू हामीले सार्वजनिक गरिदिइसकेका छौँ। करोडौँ जनताहरूमाझ, नागरिकहरूमाझ पुर्याइसक्यौँ। भोलिको दिनमा शक्ति हो नि त। हामीले त्यो देखाइदिइसकेपछि सम्बन्धित निकायले सुन्छ, हेर्नुहोस् हामीले गल्ती गऱ्यौँ कि त्यो गल्तीलाई सच्याउनु पर्छ कि भनेर उहाँहरू लाग्यो भने यो सबै कुरो मिलिहाल्छ। दुई चार दिन यताउति वाद विवाद पर्छ, त्यसपछि समाधान हुन्छ। सकेसम्म त्यहाँ झै झगडा, टाउको फोराफोर यताउति केही पनि नहोस् भन्ने म चाहिँ त्यो कामना गर्न चाहने मान्छे हो क्या।
अब तपाईँ त्यहीँ गएको हिसाबले यो सन्देश मार्फत, तपाईँको भिडियो मार्फत सन्देश जाओस् कि दुवै पक्षलाई समन्वय गरेर उद्देश्य पुरा होस् र जनताले शास्ति नभोग्न परोस् भनेर चाहिँ के भन्नुहुन्छ?
अब जनताले शास्ति नभोग्नको लागि मैले के भन्न चाहेँ भने त्यहाँ शास्ति भन्नाले नि अब मान्छे केबुल कारमा गएका छन्, रमाएका छन्, कोही हिँडेर गएका छन् पनि, अब कोहीले पैसा परे छैन पनि भनेका छन्, अब कोहीले पैसा पर्यो भन्छन्। अब मेन कुरो भने तपाईँको शास्ति भन्दा नि रहरले खुसीले त्यहाँ जाँदा आनन्द छ छुट्टै। अब यो शास्ति दुःख छ भन्ने चाहिँ कुरा बुझ्नुहुन्न, बुझाउनुहुन्न। पैसा लियो भन्ने कुरा छ, पैसा लिँदा ठिक कि नलिँदा ठिक, किन दिने किन लिने भन्ने कुराहरूको चाहिँ निर्णय छिटै होस् भन्ने कुरा मैले भन्न चाहेँ।
रहरले खुसीले भन्दा नि कतिपय व्यक्तिहरू त भाकलको लागि आफ्नो मनोकामना पुरा गर्नको लागि भन्न पनि पुग्नुहुन्छ होला नि त्यो ठाउँमा भक्तजन।
पुग्नुहुन्छ होला सायद, कसको मनमा को पस्या हुन्छ र होइन।
तपाईँको कुनै कुनै भकल थियो कि तपाईँको घुमघाम थियो त हिजोको यात्रा?
तपाईँको
कि स्थानीयहरू लगायत त्यहाँको विषय के हो भनेर त्यसलाई समाधान के हुन सक्छ भनेर रूपक बाँसुरी जानुको उद्देश्य चाहिँ के थियो, अलिकति भनिदिनुहोस् दर्शक श्रोताहरूलाई।
अब म जानुको त उद्देश्य मैले भने नि के रहेछ त, कसो रहेछ त। अब तपाईँको उता पाथिभरामा पनि लडाइँ पऱ्यो, यता चन्द्रगिरीमा पनि लडाइँ पर्ला जस्तो लाग्यो। ओहो त्यहाँ के रहेछ कसो रहेछ भनेर सुरुदेखिबाटै जगदेखिबाटै बुझौँ भनेर गइहालेको हो कि। 100 रुपियाँ लिन्छ अरे भनेर सुनि लिगे पनि हो भन्ने कुरा नि आयो। अब त्यसलाई बन्द गर्नुपर्छ भनेर स्थानीयले राखे, त्यो बन्द हुन्छ पनि जस्तो लागेको छ होइन। अब अरू कुराहरू भनेको ठाउँ ठाउँमा सबैको माग त भइहाल्छ। मेरो ठाउँमा नि हामीले हाम्रो अध्यक्ष, हाम्रा मेयर यताउति सबैलाई माग राखेकै हुन्छौँ। त्यो सम्बन्धित निकायले कसो गर्दा के गर्दा ठिक हुन्छ, पैसा लिँदा के गर्ने, नलिँदा के गर्ने भन्ने कुराहरू अब उहाँहरूको डिसिजन। अब मैले अहिले भनेर यसो गरिदिनु होला उसो गरिदिनु होला भन्ने कुरो भएन। मैले त स्थानीयको मागहरू, स्थानीयको जिज्ञासा, स्थानीयको त्यो ज्ञापन पत्रको सुनवाई होस् भनेर चाहेँ। किनभने तपाईँको स्थानीयहरूको आक्रोश छ, हेर्नुहोस्, आगो दन्काउनुभन्दा निभाउनु त पऱ्यो नि त। जनता भनेको ठुलो शक्ति हो, हेर्नुहोस्। नेता जनता नभए हुँदैन, प्रधानमन्त्री जनता नभए हुँदैनन्, राष्ट्रपति जनता नभए हुँदैनन्। यही जनतालाई सेवा सुविधा दिन्छु भनेर अगाडि बढेका हुन्, उनीहरू सम्बन्धित ठाउँ पदमा बसेका हुन्छन्। अब व्यवसाय गर्ने, अब जस्तो एकजना चन्द्रप्रसाद ढकालले केबल कार व्यवसाय गरे त्यहाँ भनौँ अथवा चलाए, सञ्चालन गरे, त्यो केबल कार सञ्चालन गर्दै गर्दा एउटा मान्छे धनी बन्ने नि स्थानीयले पीडा खेपिरहने चाहिँ बन्न भएन नि त। त्यो पीडा केहीहरू छ भने राख्दाखेरि उहाँहरूले सुन्न पर्यो, राज्यले पनि ध्यान दिनु पर्यो भन्ने कुरा मैले गर्न चाहेँ।
तपाईँ हिजो मात्रै त्यहाँ चन्द्रगिरी पुग्दै गर्दा तपाईँको साथमा सयौँको सङ्ख्यामा तपाईँ जस्तै लर्का जवानहरू, युवाहरू, एकदम कलकलाउँदो युवाहरू साथमा, ल हामी सयौँजना हुँदाखेरि पैसा तिर्नु पर्दो रहेछ है, हेर्नुहोस् है, एक दुईजना जाँदा पैसा लिइँदो रहेछ भन्ने आवाज बोल्दै गर्दाखेरि झन् धेरै मान्छे जाँदा पैसा लिएको भए त धेरै पैसा उठ्थ्यो नि, किन त्यो पैसा उठाउने टिम किन उठाउने?
यस्तो धेरैको कुरा के आयो भने त्यहाँ सुन्दा मैले त्यो यसै बोलेको होइन, ए म बोल्न सक्ने अलि हट्टाकट्टा,
छिटफुट एकजना दुईजनाको त 100 200 उठ्छ, तपाईँ 100जनाको उठाउँदा त 10,000 हिजै उठ्थ्यो नि त तपाईँहरू जस्तो मान्छेहरूसँग उठाउँदा।
सुन्नु न, म बोल्न सक्ने हट्टाकट्टा मान्छे जाँदाखेरि पैसा लिगेन, अनि सोझो साझो बोल्न नसक्ने नर्मल नम्र भएको मान्छेलाई चाहिँ पैसा लिग्यो भन्ने गुनासो पनि आयो कि।
ए
अनि फेरि अब त्यही कारणले चाहिँ मैले एकजना जाँदा चाहिँ पैसा नलाग्ने, के अरे एकजना जाँदा चाहिँ पैसा लाग्ने भयो, ग्याङै मिलेर जाँदा चाहिँ पैसा पर्दैन हजुर भन्दो रहेछन् भने हुन त हो नि त।
पैसा लाग्छ, एक दुईजना जाँदा पैसा लाग्छ, सयौँ आएपछि पैसा लाग्दैन है।
ग्याङ शक्तिमा त पावर त पावर भइहाल्छ नि। तपाईँको यदि पाथिभरामा नि तपाईँको ग्याङै शक्ति नै नमिलिदिएको भए अहिले आदि भइसक्थ्यो होला काम।
तपाईँले सयौँजना युवाहरूलाई नेतृत्व गरेर चाहिँ जाँदाखेरि पैसा लागेन भनेर तपाईँलाई गर्व लागेको छ, त्यसो भने
अब नेतृत्व भनेर नभनिहालौँ होइन, जे होस् नेतृत्व नभनौँ, जस्तो त्यहाँ सबै स्थानीयहरू हुन्, स्थानीयहरू हुन्, हामी उहाँहरूको दुःख पीडालाई हामी सार्वजनिक गर्न गएका हौँ, बुझ्नलाई गएका हौँ।
नेतृत्व होइन, स्थानीय पनि हुनुहुन्थ्यो त्यहाँ सँगै, स्थानीयहरूको साथ हो तपाईँलाई।
अनि त्यहाँ भएको समस्यालाई होइन, के समस्याले चाहिँ यहाँ आगो बल्न लाग्यो, दन्किन लाग्यो, झैझगडा हुन लाग्यो रहेछ, त्यो कुरा पत्ता आयो, कुरा पत्ता लाग्यो, त्यो कुरा अनुसार मैले यहाँ चाहिँ यस्तो रहेछ है भनेर बोलेको।
तपाईँ ठ्याक्कै भनिदिनुहोस्, तपाईँलाई हेर्ने लाखौँ दर्शक श्रोताहरूलाई तपाईँ चन्द्र ढकाल पक्षको मान्छे कि स्थानीय पक्षको मान्छे भन्न मिल्छ?
म अघि नै भनिसकेँ त मैले, म न यताको न उताको भने सबैजना अब चन्द्र ढकाल पनि हाम्रै नेपाली नागरिक हुन्, अब स्थानीय पनि हाम्रै नेपाली नागरिक हुन्, म पनि नेपाली हुँ होइन। तपाईँको के भने कसैलाई फाइदा कसैलाई काखा कसैलाई पाखा गर्न भएन। कसैले फाइदा लिँदै गर्दा अरूलाई पनि फाइदा के भनेर चाहिँ सोच्न पर्यो कि ध्यान दिनु पर्यो हामीले।
तपाईँ न्यायको पक्षमा हुनुहुन्छ, दुई पक्ष मिलेर जानुपर्छ, टाउको फराफर गर्नुहुन्न, हातखुट्टा भाँचिनुहुन्न, ढाड भाँचिनुहुन्न भन्नु खोज्नु भयो।
न्याय सबै बराबर। अब त्यहाँ मैले अलिअलि कुराहरू भनिसकेँ। हेर्नुहोस् के छ नराम्रो पक्ष अथवा त्यो नागरिकहरूले बोल्न पर्ने कुराहरू अथवा कसैले नबोलेका कुराहरू पनि मैले खुलै दिइसकेँ नि। यहाँ अब यसको पक्ष उसको पक्ष भनेर लाग्न पर्ने जरुरत छैन। मैले अहिले त स्थानीयको तपाईँको आवाजहरूलाई बाहिर ल्याइदिएको हो, बुझाएको हो। र मैले पनि नराम्रै कुरो छ भने त मैले चन्द्र ढकालको भए पनि बोल्नुपर्छ, स्थानीयको भए पनि मैले बोल्नै पर्छ नि।